साथीभाइ डिजिटल म्युजिक प्राली प्रस्तुत गर्दछ।
न त निद्रा नलाग्छ मलाई भोक, नलाग्छ मलाई भोक, यही मायाले ल्याइदियो यस्तो रोग हो, बाँकी ढुकढुकी र चिम्ती सास भो। नमरे नि मरे झैँ बनायो हो, मेरो जिन्दगी त जिउँदो लास भो। नमरे नि मरे झैँ बनायो हो, मेरो जिन्दगी त जिउँदो लास भो। नमस्कार नमस्कार नमस्कार। कार्यक्रम हेलो साथीभाइ हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताबिनहरूमा रामबिराई मङ्गलेको तर्फदेखि नमस्कार भन्न चाहन्छु। धेरै पछि आज फेरि उपस्थित भइसकेका छौँ कार्यक्रम हेलो साथीभाइको साथमा। दसैँ तिहार र अलिकति बिजी व्यस्तताको कारणले गर्दा बिचमा अलिकति तपाईँहरूको माझ उपस्थित हुन सकेनौँ, त्यसको लागि क्षमा प्रार्थी गर्न चाहन्छौँ र यस कार्यक्रमलाई निरन्तरता दिनको लागि आज फेरि उपस्थित भइसकेका छौँ। म कार्यक्रम सञ्चालक मङ्गले र क्यामेराम्यान राजु भाइको साथमा उपस्थित भइसकेका छौँ। पक्कै पनि आज रमाइलो कुराकानी गर्नको लागि नवगायिका सुमधुर स्वरकी धनी हुनुहुन्छ सामना थापामगर, जुन हाम्रो बागलुङ जिल्लाको जलजलामा जन्मनुभई गीत सङ्गीतलाई निकै माया गर्नुहुन्छ, नजिकदेखि माया गर्नुहुन्छ। उहाँसँग रमाइलो कुराकानी लिएर उपस्थित भइसकेका छौँ। ढिला नगरिकन कार्यक्रम हेलो साथीभाइमा स्वागत गर्न चाहन्छु गायिका सामना थापामगरज्यूलाई। स्वागत छ सामनाजी कार्यक्रम हेलो साथीभाइमा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
अहिलेसम्मलाई ठिकै छु भन्नुपर्छ।
खै यसो मुखतिर हेरेर बिरामी भयो जस्तो नसुतेर हो, निद्रा नपुगेर हो के हो?
होइन, अब हजुरको हेराइ चाहिँ अचम्मै रहेछ भन्नु पर्यो।
यो हेराइ चाहिँ अलि मायामै हेर्ने हेराइ छ होइन? सबैलाई थाहा छ, कार्यक्रम हेलो साथीभाइ हेरेर बस्नुहुने सम्पूर्णलाई थाहै छ रामबिराई मङ्गलको हेराइ कस्तो छ भन्ने कुरा तपाईँले पनि बुझिहाल्नुभयो। अनि सामनाजी, आज हामी कार्यक्रम हेलो साथीभाइमा विशेष गरी साङ्गीतिक कुराकानी र रमाइलो कुराकानी गर्नको लागि तपाईँलाई उपस्थित गराएका छौँ। सर्वप्रथम त तपाईँको बाल्यकाल र तपाईँको परिचय आफ्नै मुखर बिन्दुबाट दिनुहोस्। कुन ठाउँमा जन्मनु भएको हो, कसरी सङ्गीत क्षेत्रमा प्रवेश गर्नुभयो?
मेरो नाम चाहिँ सामना थापामगर स्मृति हो।
सामनाजी नामको पछाडि स्मृति जोड्नुको कारण?
मलाई चाहिँ सानैदेखि भन्दा पनि मैले जब 8 क्लासमा पढ्ने बेलामा होइन, जुन शब्दको अर्थ बुझेँ मैले, त्यसपछि मैले राख्न मन पर्यो अनि त्यही भएर राख्छु भन्छु।
स्मृतिको अर्थ के होला त नि?
सम्झना नै हुन्छ।
सम्झना भनेपछि 8 क्लास पढ्दादेखि नै तपाईँलाई सम्झना र सम्झिने बानी परिसक्यो हो?
अलिकति विगतका पलहरूलाई चाहिँ बढी स्मरण गर्ने गर्छु होइन, त्यसले गर्दा नै मैले यो नाम राखेको हो।
भनेपछि जन्मस्थान बागलुङको जलजला भन्नुभयो?
हजुर।
लोकदोहोरीको निकै नै लोकदोहोरीको खानी भन्नुपर्छ हाम्रो बागलुङ जिल्लालाई। लोकदोहोरीको एकदमै भण्डार भनेर चिनिने गरिन्छ। त्यसमध्ये तपाईँ पनि एउटा बागलुङे चेली लोकदोहोरी गायिका हुनुहुन्छ। तपाईँलाई गीत सङ्गीत के हो जस्तो लाग्छ?
मलाई चाहिँ हुन त आफ्नै विचार हुन्छ होइन, तर मैले चाहिँ यो गीत सङ्गीतलाई चाहिँ एउटा अभिन्न अङ्ग जस्तो मान्छु, किनकि हरेक कुराहरू सङ्गीतबाट नै भन्ने गरिन्छ होइन। अब दुःख सुखका पलहरू भयो, अब सन्देशमूलक कुराकानीहरू भयो, हरेक कुराहरू हुने गर्दा चाहिँ मैले एउटा अभिन्न अङ्ग जस्तो मान्छु।
गीत सङ्गीतलाई अभिन्न अङ्ग भन्नुभएको छ, जुन दुःख सुखको साथी बन्न गइरहेको हुन्छ गीत सङ्गीत। कसैलाई रुवाएको बेला हँसाउँछ भने हँसाएको बेला रुवाउनु छ गीत सङ्गीतले। अनि सामनाजी, तपाईँलाई जन्म दिने बाबा आमाप्रति के लाग्छ?
भगवान् लाग्छ। अब बाबा आमाले जन्म नदिएको भए त सायद यो जिन्दगी पाइँदैन थियो होला होइन। त्यसले गर्दा चाहिँ मैले सबभन्दा पहिला भगवान्लाई भन्दा पहिला मैले बाबा आमालाई नै पुज्छु।
एकदमै सही कुरा गर्नुभयो। बाबा आमालाई भगवान् भन्नुभएको छ। बाबा आमाले जन्माउनु भयो र के अरे सामना थापा स्मृति नाम राख्न सफल हुनुभयो र गीत सङ्गीतको मार्फत दर्शक श्रोताहरूको माझ पनि चिनिन खोज्नु भएको छ, चिनिसक्नु भएको छ। निकै राम्रो सिर्जना गर्नुहुन्छ। तपाईँ गजलकार पनि हो है?
अलिअलि भन्नुपर्छ, त्यति त होइन, सिक्दैछु।
तपाईँको सिर्जनाको कदर गर्दै आज साथीभाइ कार्यक्रम हेलो साथीभाइमा उपस्थित गराउने जमर्कोमा जुटेको हुँ म पनि। तपाईँको सिर्जनाहरू मलाई पनि मनपर्ने गर्छ र हाम्रो दर्शक श्रोताहरूले पनि पक्कै पनि मन पराइदिनु हुनेछ। तपाईँको गजलहरू पनि पक्कै पनि दर्शक श्रोताहरूको माझ तपाईँ पुर्याउनु हुनेछ, हामी पनि पुर्याउने कोसिस गर्नेछौँ। र सामनाजी, तपाईँ गीत सङ्गीतमा कसरी कसको माध्यमबाट गीत सङ्गीतलाई मन पराउने प्रेरणा मिलेको?
विशेष गरी त मेरो घर परिवार नै भन्नुपर्छ होइन। बाबाले पनि सोरठीका भाकाहरू गाउने गर्नुहुन्थ्यो पहिलेदेखि नै। अनि हजुरआमा हुनुहुन्थ्यो, स्वर्गीय हुनुहुन्छ उहाँ त अहिले हुनुहुन्न, उहाँले नै यानीमायाका भाकाहरू भयो, यस्ता गीतहरू गुनगुनाउनुहुन्थ्यो मेरो अगाडि। अनि त्यसपछि मैले पनि उहाँहरूको पछाडि पछाडि गीत गाउने गर्थेँ, सुन्ने गर्थेँ। उहाँहरूको प्रेरणाले गर्दा नै मैले गीत गाउन सुरु गरेकी हुँ।
भनेपछि हजुरबा, हजुरआमा र बाबाको छाप पर्न गयो गीत सङ्गीतमा, विशेष गरी घर परिवारकै छाप छ हजुरलाई।
हजुर।
हजुरआमा अथवा बाबाले गाउने गरेका कुनै यानीमाया अथवा सोरठीकै भाका छ भने हाम्रो कार्यक्रम हेर्नु, साथीभाइ हेरेर बस्नुभएका दर्शक श्रोताहरूलाई एक लाइन सुनाइदिन सक्नुहुन्छ।
डाँडै परेको ठुङ्गेसरी फुल, डाँडै पारेको थुङ्गेसरी फुल, दाँदै ओरीको बासना, त्यही र बासना टपक्कै टिपी, त्यही र बासना टपक्कै टिपी, लैजाऊ हे हरि भगवान।
वाह वाह वाह, पक्कै पनि मैले पनि तिहार मान्न नपाएको, गाउँ जान नपाएको, गाउँमा गएर तिहार मनाउन नपाएको 2-3 वर्ष नै भयो। मलाई चाहिँ निकै याद आयो गाउँतिर यस्तो भाकाहरू एकदमै गाउने गरिन्छ। तपाईँको स्वरको उच्च मूल्याङ्कन होस्, एकदमै सुमधुर आवाजमा गाइदिनु भयो र गाउनुहुन्छ पनि। अनि सामनाजी, तपाईँको पहिलो गीत कुन थियो?
मेरो पहिलो गीत छर्की नजरमा भन्ने थियो होइन। सुदूरपश्चिमको दार्चुलामा जन्मिनु भएको आदरणीय दाजु हुनुहुन्छ नवराज विष्ट, उहाँले देउडा गीतहरू गाउनुहुन्छ उहाँले, विशेष गरी उहाँले पहिलोचोटि मलाई अवसर दिनुभएको।
भनेपछि उहाँले अवसर दिनुभएको थियो। अनि गीत सङ्गीतलाई एकदमै नजिकबाट माया गर्नुहुन्छ। गीत सङ्गीतमै लाग्छु, गीत सङ्गीतमा गायिका नै बन्छु भन्ने धारणा त भनिसक्नुभयो, बाबा मम्मीको छाप परिसकेको थियो। छाप परे तापनि एउटा हुन्छ नि आफू म गीत सङ्गीतकै कलाकार गायिका बनेर आफ्नो जीविकोपार्जन गर्छु भन्ने एउटा सोच आउँछ नि, यो सोच चाहिँ कसरी आयो?
सानैदेखि गीत गुनगुनाउने गर्दा खै अब कसरी आयो भनौँ भन्दा पनि अब जब आफूले समयहरू बिताउँदै गर्दा होइन, कताबाट बस्यो त्यो त मलाई पनि थाहा छैन।
जुन सानो हुँदाखेरि हामीले रेडियोमा अथवा टिभीमा हाम्रा अग्रज दाजु दिदीहरूको गीत सुन्ने गर्थ्यौँ र हामीले पनि लाग्थ्यो होला कलाकार बन्न पाए हुन्थ्यो भन्ने होइन। अहिले आफै कलाकार बनेर आफ्नो गीतहरू रेडियो अथवा टिभीमा बजेको सुन्दा आफूलाई के कस्तो अनुभव हुन्छ?
अलिकति कस्तो लाग्छ भने होइन, जब पहिला पहिलाको सोच अनि अहिलेको सोचमा चाहिँ धेरै परिवर्तन छ होइन। अब जब पहिला पहिला अरूको गीतहरू सुनिन्थ्यो अनि सँगसँगै गीत गाउने बेलामा ओहो यसरी नै हामीले पनि गाउन पाए कस्तो हुन्थ्यो होला भन्ने एउटा मनमा नै आशा पलाउँथ्यो। अनि त्यही गर्दा गर्दै नै अब सङ्गीत क्षेत्रभित्र छिरियो। अहिले आफै यो क्षेत्रभित्र प्रवेश गरिसक्दा चाहिँ खुसी छु, सन्तुष्टि छु।
जस खुसी हुनुहुन्छ। साङ्गीतिक क्षेत्रबाट आफ्नो नाम चिनाउँछु, पक्कै पनि एक दिन सफलता हुन्छु भन्ने आशा चाहिँ बोकेर लाग्नु भएको छ।
हजुर।
अनि काठमाडौँको बसाइ छ, काठमाडौँमा के गर्नुहुन्छ?
अहिले म सङ्गीत क्षेत्रमै आबद्ध छु।
सङ्गीत क्षेत्रमै आबद्ध, त्यसको अलावा अरू केही?
त्यस्तो अहिलेसम्म केही छैन, अब गर्ने तयारीमा छु।
गर्न तयार हुनुहुन्छ, दोहोरी गाउनुहुन्छ।
हजुर।
अनि भन्ने गर्छन् नि, मैले धेरै मान्छेहरूको मुखबाट सुन्ने गर्छु, म यो प्रसङ्ग जोड्नको लागि तपाईँ के गर्नुहुन्छ भनेर मैले बुझ्न खोजेको हो। दोहोरीमा गर्छु अथवा दोहोरी गाउँछु भन्ने बित्तिकै हो अलि मान्छेहरूले फरक दृष्टिले हेर्ने गर्छन्, यसमा तपाईँको भनाइ के छ?
पक्कै पनि यो सङ्गीत क्षेत्रभित्र जब म छिरेँ होइन, त्यसपछि यस्ता भनाइहरू मैले धेरैबाट सुनेको हो। राम्रो प्रश्न पनि गर्नुभयो, खुसी पनि लाग्यो। र एउटा कुरा के हुन्छ भन्दा मान्छे अनुसार हुन्छ होइन, अब सबै मान्छेहरू एउटै खालको त हुँदैन। अब त्यसले गर्दा चाहिँ सङ्गीत क्षेत्रलाई अब राम्रो तरिकाले अगाडि बढाउने मान्छेहरू पनि देखिन्छ र त्यही सङ्गीत क्षेत्रलाई चाहिँ अलिकति दर्शक श्रोताहरूले हेर्ने दृष्टि पनि फरक बनाएको पनि सङ्गीत क्षेत्रभित्रकै मान्छेहरू छन्। त्यसले गर्दा सबभन्दा पहिला आफू ठिक ठाउँमा हुनु पर्यो होइन, आफू कुन तरिकाले अगाडि बढ्ने होइन, अनि सङ्गीत क्षेत्रलाई आफूले कुन तरिकाले राम्रो तरिकाले अगाडि बढाउन सकिन्छ त्यो चाहिँ आफूमा भर पर्ने कुरा हो।
भनेपछि आफू ठिक भएपछि सबै कुरा ठिक हुन्छ, चाहे सङ्गीत क्षेत्र होस्, चाहे स्टुडेन्ट लाइफ होस्, चाहे जुनसुकै पनि होस्, आफू ठिक हुनु पऱ्यो भनेर भन्नुहुन्छ सामनाजीले।
हजुर, मैले चाहिँ सबभन्दा पहिला आफूलाई विश्वास गर्छु, त्यसले गर्दा चाहिँ मैले आफू ठिक हुने हो भने सबै कुरा राम्रो हुन्छ जस्तो लाग्छ।
भन्छन् नि यो सङ्गीत क्षेत्रमा छिरिसकेपछि यही सङ्गीत क्षेत्रका डाइरेक्टर अथवा गायक अथवा कसैले कुनै अवसर दिनुभन्दा पहिला केही प्रस्तावहरू राख्छन् र नि, तपाईँलाई त्यस्तो प्रस्तावहरू केही झेल्नु पर्यो?
नै, अहिलेसम्म परेको छैन र त्यस्तो आइपरे पनि तर म त्यसलाई चाहिँ अलिकति कुन तरिकाले उनीहरूले भनेको छन् होइन, त्यसलाई चाहिँ फरक ढङ्गले चाहिँ म उ गर्न सक्छु।
त्यसको दिमाग चेन्ज गरिदिन सकिन्छ होइन?
अवश्य पनि।
जस्तै पहिले देख्ने बित्तिकै भेट्ने बित्तिकै कुनै पनि एउटा केटीलाई देख्ने बित्तिकै भेट्ने बित्तिकै सिधै बहिनी दिदीको नाता कसैले पनि हेरेको हुन्न होला, त्यो पक्कै पनि आफूले चेन्ज गर्न सक्ने आफ्नो क्षमता हुनुपर्छ भन्ने पक्कै पनि सामनाको भावना बुझेँ मैले होइन?
हजुर,
निकै पनि रमाइलो कुराकानी भइरहेको छ। कार्यक्रम हेलो साथीभाइमा हेर्दै हुनुहुन्छ, गायिका हुनुहुन्छ नवगायिका सामना थापामगर। पक्कै पनि अहिले भर्खर मात्रै कतिवटा गीत गाउनुभयो अरे हजुरले?
मैले 3वटा गाइसकेँ।
तिनवटा गाइसक्नुभयो। तिनवटा मध्ये अहिले भर्खरै बजारमा आएको गीत छ नि जिउँदो लास, यो गीत गाउनुभयो तपाईँले।
हजुर,
यो गीत गाउँदाखेरि तपाईँलाई के कस्तो अनुभव र कुन फिल्ममा गाउनुभयो? निकै भावपूर्ण गम्भीर भएर एकदमै भावनापूर्वक गाउनु भएको छ नि।
यसलाई गाउँदा एकदमै म आफैलाई चाहिँ भाग्यमानी ठान्छु होइन। अब जुन शब्दहरू त मेरो नै छ, अनि दाई ढालेन्द्र रोका मगर हुनुहुन्छ, उहाँले मलाई गाउने अवसर दिनुभयो र गीतका शब्दहरू पनि बनाउने अवसर दिनुभयो, उहाँप्रति म आभारी पनि छु। धेरै एकदमै छोटो समयमा पनि त्यो गीत गाउँदा चाहिँ अलिकति मैले पनि यो सङ्गीत क्षेत्रमा केही गर्न सक्छु है भन्ने एउटा आत्मबल बढेर आयो त्यो गीत गाउँदा चाहिँ।
यो गीत गाउँदाखेरि गाउने अवसर मिलिसकेपछि आत्मबल बढेर आयो। पक्कै पनि गीत छोटो समयमा निकै धेरै साथीहरूले मन पराइदिनु भएको छ, शुभ सल्लाह सुझाव सल्लाह पनि राम्रो आइरहेको छ र हाम्रो गीत यो जिउँदो लास मन पराइदिने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
मैले भने त अब जति पनि सङ्गीत साङ्गीतिक क्षेत्रमा होइन धेरै छ, गीत सङ्गीतको माहौल भनेको एकदमै बढ्दो क्रममा छ। त्यसले गर्दा हामी भनेको त एउटा सङ्घर्षको क्रममा छौँ। मैले चाहिँ दर्शक श्रोतालाई म के भन्न चाहन्छु भने नयाँ कलाकारहरूलाई पनि एउटा अगाडि बढाउने मौका दिनुहोस्, राम्रो राम्रो गीत सङ्गीतहरू हेरिदिनुहोस्, सुनिदिनुहोस् भन्न चाहन्छु, माया गरिदिनुहोस् भन्न चाहन्छु। विशेष गरी त सुझाव सल्लाहहरूको अपेक्षा गर्दछु, किनकि अब मान्छेलाई होइन सबै कुरा परिपूर्ति गर्नको लागि एकैचोटि त पुग्दैन, सबैको सुझाव सल्लाहले गर्दा नै मान्छेहरू अगाडि बढ्ने हो। त्यसले गर्दा विशेष गरी सबभन्दा पहिला त म सुझाव सल्लाहको अपेक्षा गर्दछु।
एकदमै पनि तपाईँको छोटकरीमा भन्नुपर्दाखेरि हाम्रोलाई भन्दा राम्रो गीत सङ्गीतलाई माया गरिदिनुहोस् र नवगायक नवगायिकाहरूको सिर्जनाहरूलाई पनि सुनिदिने गर्नुहोस् र राम्रो नराम्रो छुट्याइदिनुहोस् र जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिइसकेपछि नवगायक नवगायिकालाई अगाडि बढ्ने हौसला मिल्नेछ पक्कै पनि। यही थियो तपाईँको भनाइ होइन? पक्कै पनि। अब सामनाजी अलिकति विगतका कुरातर्फ जाउँ। तपाईँले अहिलेसम्म आफू जान्ने भइसकेपछि अहिलेसम्मका घटनाहरू केही भुल्नै नसक्ने त्यस्तो दुःखद पल के छ?
अब दुःखद पलहरू त धेरै नै छन् होइन, अब स्मृतिमा रहेकाहरू त अब सबै भन्न त सकिँदैन, तर पनि एउटा चाहिँ मैले जिन्दगीभर सायद त्यो भुल्न सक्दिनँ होला। मेरो दिदी सुशीला दिदी हुनुहुन्थ्यो, उहाँको हुनुहुन्छ, उहाँको छोरालाई चाहिँ मैले बुटोलमा बस्दा सँगै पढाउँथेँ र सँगै बसिन्थ्यो र मैले जुन कुराहरू सिक्ने क्रममा थिएँ त्यो क्रममा चाहिँ त्यो बाबुले पनि सँगै सिक्ने गर्थ्यो र उसलाई चाहिँ ऊ अहिले हाम्रो माझमा त छैन, भगवान्को प्यारो भइसक्यो, तर उसलाई चाहिँ म कहिले पनि बिर्सिन सक्दिनँ। उसको प्रेरणाले गर्दा चाहिँ म यो क्षेत्रमा लाग्नुपर्छ है, यसलाई मैले अगाडि बढाउनुपर्छ भन्ने चाहिँ सोच छ, किनकि त्यो बाबुले नै अलिकति अगाडि बढाउने उसले पनि ज्ञान दिए जस्तो मलाई लाग्छ। त्यसले गर्दा म त्यो पल कहिले पनि बिर्सिन सक्दिनँ।
भनेपछि दुःखद पल सोधेँ, दुःखद पल भनेपछि निकै नै दुःखद पल रहेछ, त्यसको लागि क्षमा माग्न चाहन्छु। बिर्सेका पलहरूलाई पनि कोट्याउने प्रयास भयो। अनि त्यो त भयो दुःखद पल, अनि भुल्नै नसक्ने रमाइलो पल
रमाइलो पलहरू पनि धेरै छ होइन।
धेरैमध्ये एउटा।
एउटा भन्नुपर्दा म पोहोर सालमा हो होइन, पुरानो बस पार्कमा चाहिँ यस साथीसँग हिँड्ने क्रममा सँगै भएर हिँड्ने क्रममा अलिकति अर्ध पागल खालको मान्छेसँग ढक्का लगाउन पुगेछु। अनि त्यो पागल मान्छेले चाहिँ साथी र मलाई पिटेको म कहिले पनि बिर्सिन सक्दैन। अनि ऊ आफ्नो तालमा गाली गर्दै गर्दै गयो, हामी चाहिँ हाँस्दै हाँस्दै गएको त्यो पल म कहिले पनि बिर्सिन सक्दैन।
र अनि सामनाजी, अब अलिकति रमाइलो कुराकानीतर्फ जाउँ। कति वर्ष हुनुभयो?
म 22 वर्ष पुगेँ।
22 वर्ष पुग्नुभयो होइन? के के कुराको अनुभव गर्नुभयो?
अनुभव के के को भनौँ, अब धेरै छ अनुभवहरू त। अब समयसँगै अब जिन्दगी बिताउने क्रममा होइन सबै कुरा सिकिँदो रहेछ, त्यही हो।
सबै कुरा सिक्नुभयो। अघि नै भनिसक्नुभयो नि मेरो 3वटा बोयफ्रेन्ड छ भनेर हो?
खै तपाईँले चाहिँ के सुन्नुभयो? मैले चाहिँ भनेन, तपाईँको 3वटा कान भएर होला 3वटा कुरा सुन्नुभयो कि?
ओहो, मैले सपनामा पो रहेछ कि है भनेको, मलाई 3वटा बोयफ्रेन्ड छ भन्ने जस्तो लाग्थ्यो। अब बोयफ्रेन्डको तर्फ जाउँ न त, बोयफ्रेन्ड छ कि छैन?
त्यस्तो स्पेसल अहिलेसम्म छैन, तर असल साथीहरू चाहिँ छन्।
असल साथीहरू धेरै छन्, स्पेसल छैन है। स्पेसल मान्छे बनाउनु पर्दा कस्तो किसिमको मान्छेलाई आफ्नो स्पेसल बनाउनुहुन्छ?
मैले चाहिँ अलिकति हरेक कुराहरू पोजिटिभ तरिकाले उसले सोचोस् होइन, अनि त्यसै गरी अब हरेक कुराहरू हुन्छ नि, अब एउटा आन्तरिक कुराहरूदेखि लिएर बाहिरी कुराहरूदेखि लिएर सबै खालको मनसँग मन मिलोस्, हरेक कुराहरू उसँग सेयर गर्न सकियोस्, त्यसले गर्दा नै मैले त्यस्तो खालको मान्छेलाई असल साथी सम्झिन्छु।
असल साथी मात्रै नभएर असल आफ्नो दिलभित्रकै मान्छे। पक्कै पनि तपाईँहरूले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, पक्कै उहाँले भने जस्तै तपाईँहरू पनि हुनुहुन्छ भने पक्कै पनि उहाँलाई स्वीकार दिनुहुन्छ अरे। तपाईँलाई 9 क्लासमा पढ्दाखेरि एउटा प्रेम प्रस्ताव आएको थियो नि?
होइन होला, आएन।
म ज्योतिष पनि छु नि,
होइन होइन, तपाईँको
आँट्नुभयो तपाईँले। प्रेम प्रस्ताव आएको थियो, चिठी आएको थियो, च्यातेर फाले हो?
त्यस्तो होइन, अलिकति मैले एसएलसीको समयसम्म नै मलाई त्यस्तो आएन।
ए, मैले एसएलसी पछि भन्छु भन्दा के अरे 9 क्लासमा भनेर छु क्या। म एसएलसी पास गरिसकेपछि आएको थियो है।
एसएलसी पछि के भयो भन्दा होइन, त्यति बेला भनेको एउटा पत्र मित्रताको समय थियो। त्यति बेला भनेको चाहिँ अलिकति साथीहरू चाहिँ बनेको थियो, तर त्यस्तो नकारात्मक चाहिँ होइन है।
होइन, एउटा तपाईँले बिर्सिनु भयो होला, चिठी लेखेर होइन, त्यो प्रेम प्रस्तावको पत्र लेखेर किताबको माझमा हालेर छोडिदिएर अनि झोलामा हालिदिएको चाहिँ त्यो बिर्स्या हो?
होइन, त्यो चाहिँ होइन, त्यस्तो प्रेमपत्र चाहिँ मलाई आएन।
आएन? सायद मायामा पत्र लेख्न भुलेछ नि कि क्या साथीहरूले। अनि सामनाजी, तपाईँलाई गीत सङ्गीतकै कुराकानी गर्नु पर्दा तपाईँलाई सबभन्दा मनपर्ने एकजना गायक गायिकाको नाम लिनु पर्दा?
मलाई चाहिँ पुरुषमा चाहिँ राजु परियारको स्वर नै मनपर्छ होइन। त्यसै गरी महिलामा भन्नुपर्दा बिमा कुमारी दुराको स्वरले नै मन छुन्छ र मैले चाहिँ अरूलाई छुट्याउन खोजेको चाहिँ होइन, सबैको मनपर्छ, तर विशेष गरी उहाँलाई चाहिँ मैले प्राथमिकता दिन्छु।
मैले पनि त्यही भन्न खोजेको, विशेष गरी एकजना गायक एकजना गायिका रोज्नु पर्दा भनेको थिएँ। र तपाईँलाई राजु परियारको स्वर मनपर्छ, तपाईँ एउटा राजु परियारको आवाजमा रहेको गीत तपाईँको आवाजबाट सुन्नलाई एकदम आतुर हुनुहुन्छ। यो कुराकानी कति धेरै गरिरहेको होला यो मङ्गलले गीत गाउन लगाउनु छोडेर भनेर आएन साथीहरूले। पक्कै पनि एउटा गाएर सुनाइदिनुहोस् न।
हे कतै कुनै ठाउँ छ र चोखो, ठाउँ छ र चोखो, अछुट भन्ने जातले नछोको, रुमाल रोको छु, यो खोलेको पानी कोही नखानु, मैले छोको छु, यो खोलेको पानी कोही नखानु, मैले छोको छु। हजुर
अछुत भन्ने जातले नछोको रुमाल धोको छु, यो खोलीको पानी कोही नखानु मैले छोको छु। राजु परियारको आवाज तपाईँलाई निकै नै मनपर्छ है।
हजुर।
पक्कै पनि तपाईँसँग यति मिठो गाउनुहुन्छ, मलाई पनि कता कता दोहोरी खेलौँ खेलौँ जस्तो लाग्यो। मङ्गलले पनि दोहोरी खेल्छ पक्कै पनि। कुन भाकामा गाउने, खेल्नु सुरु गर्ने?
ठिकै छ, अब गाउन त केही छैन।
अब म सुरु गरौँ कि सामनाले सुरु गर्ने? सामनाले सुरु गरौँ।
हे हाँसो लाग्छ त्यो तिम्रो ढङ्गले, त्यो तिम्रो ढङ्गले, भेट भएको छ सङ्गतको मङ्गले, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हे मङ्गलेको झर्या छ एउटो दाँत, झर्या छ एउटो दाँत, दाँत झरे नि माग्दैछ तिम्रो साथ, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हे अझै मलाई माग्दैछौ किन साथ, माग्दैछौ किन साथ, कुन केटीले झारिदियो तिम्रो दाँत छिनको छिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हे त्यस्तो गल्ती थिइन केही गरेको, थिइन केही गरेको, माया माया भन्दा दाँत झरेको छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हे तिम्रो बानी साह्रै छ चञ्चले, साह्रै छ चञ्चले, माया पीडित भएछौ मङ्गले, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
के भनी बोलाउ म पहिलो दिनैमा। कार्यक्रम हेलो साथीभाइ हेरिराख्नु भएको छ। निकै नै रमाइलो घम्सा घम्सी दोहोरी पनि सुनाइसकेका छौँ। अब सामनाजीलाई सोध्न बिर्सेका र उहाँले भन्न चाहेका केही कुराहरू सोध्न गइरहेको छु। सामनाजी, अहिलेसम्म त मैले एउटा आफ्नो पुरानो सुरती गाउन लगाएँ, एउटा राजु दाईको गीत गाउन लगाएँ। सो अब चाहिँ तपाईँको पहिलो एल्बममा रहेको गीत गाएर सुनाइदिनुहोस् न।
पहिलो एल्बमको भन्दा पनि मैले दोस्रो एल्बमको गाउन चाहन्छु, किनकि त्यो साह्रै मनपर्छ मलाई पनि र अलिकति दर्शक श्रोताले पनि मन पराइदिनु भएको हो। म त्यो गीत गाउन चाहन्छु। थियौ तिमी अभिन्न अङ्ग, अभिन्न अङ्ग, किन टाढा भइदियौ मसँग, हाम्रो माया यो जुनीमा सम्भव हुँदैन, छोड्यौ भने तिमीले त्यो दिन म त पक्कै पनि जीवित हुँदैन। हजुर यति।
पक्कै पनि निकै नै मिठो गीत रहेको छ। अब अर्को गीत लगत्तै गाउन पठाउन गइरहेको छु, जिउँदो लास। पक्कै पनि तपाईँको लाइभ स्वरबाट सुन्न आतुर हुनुहुन्छ धेरै दर्शक श्रोताहरू। भर्खर मात्रै बजारमा आएको जिउँदो लास सामना थापामगर र ढालेन्द्र रोका मगरको आवाजमा रहेको अहिले सामनाजीकै आवाजबाट प्रत्यक्ष सुनाउन गइरहेका छौँ।
ढुकढुकेर बाँकी छ मुठी सास, बाँकी छ मुठी सास, नमरे नि भएको छु जिउँदो लास, हो बाँकी ढुकढुकेर चिम्टी सास भो, नमरे नि मरे झैँ बनायो, हो मेरो जिन्दगी त जिउँदो लास भो। हजुर यति नै।
सामनाजी, तपाईँको साङ्गीतिक यात्राको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु साथीभाइ डिजिटल म्युजिक प्रणाली कार्यक्रम हेलो साथीभाइ र मेरो व्यक्तिगत तर्फदेखि। र मैले सोध्न चाहेका र तपाईँले भन्न भुलेका केही कुराकानी छ?
त्यस्तो त खासै केही छैन, तैपनि मैले के भन्न चाहन्छु भने फेरि पनि अनुरोध गर्न चाहन्छु, जति पनि गीत सङ्गीतहरू आउने क्रममा पनि छ मेरो, हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। आगामी दिनहरूमा आउने गीतहरूलाई पनि सुनेर साथ दिनुहोला, माया गरिदिनु होला र सुझाव सल्लाह पनि दिन नभुल्नुहोला भन्न चाहन्छु।
सामनाजी, कार्यक्रमको अन्त्यतर्फसम्म हामी पक्कै पनि अन्त्यमा मैले पनि फेरि कार्यक्रम हेलो साथीभाइलाई सुझाव सल्लाह माग्न चाहन्छु। कार्यक्रम हेलो साथीभाइ नवप्रतिभा, नवगायक, नवगायिका सर्जकहरूलाई यसरी नै तपाईँहरूको माझ देखाउनको लागि, तपाईँहरूको माझ प्रस्तुत गर्नको लागि कार्यक्रम हेलो साथीभाइ साथीभाइ डिजिटल म्युजिक प्रणालीले सञ्चालनमा ल्याएको हो। कार्यक्रम हेलो साथीभाइप्रति केही सुधार गर्नुपर्ने अथवा केही सुझाव सल्लाह छ भने सामनाजीको तर्फबाट सुझाव सल्लाह माग्न चाहेँ।
अहिलेसम्म त्यस्तो केही छैन, तैपनि आगामी दिनहरूमा पनि यस्तै नयाँ कलाकार लगायत अग्रज कलाकारहरूको यसरी नै हरेक कुराहरूलाई हजुरहरूले अगाडि ल्याइदिनु होला भन्न चाहन्छु।
निकै नै रमाइलो कुराकानी गरिसकेका छौँ गायिका सामना थापामगरसँग। सामना थापामगरको साङ्गीतिक यात्राले सफलताको शुभकामना जुम्न सफल होस्। साथीभाइ डिजिटल म्युजिक प्रणाली र कार्यक्रम हेलो साथीभाइ र म मेरो व्यक्तिगत तर्फदेखि हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। फेरि पनि अर्को श्रृङ्खलामा यस्तै नयाँ नयाँ जोस जाँगर बोकेका साङ्गीतिक क्षेत्रमा पाइला चाल्दै गरेका नवगायक नवगायिकाहरूको साथमा रमाइलो कुराकानी लिएर उपस्थित हुने छौँ। तबसम्मको लागि कार्यक्रम सञ्चालक रामबुरै मङ्गले र क्यामराम्यानमा राजु श्रेष्ठको साथ सँगै बिदा हुन चाहन्छौँ। नमस्ते।